श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा किताबको छैठौं प्रकरण। जमुनाजीका किनार सात घाट केराको घाट। जमुना किनारमा स्थित केलवनको केराको हत्था यमुना जलमाथि पंक्तिबद्ध रूपमा प्रतिबिम्बित भइरहेका छन्। ती न अगाडि देखिन्छ र न पछाडि, सबै समान रूपले सुशोभित छन्। यमुनाको पानीमा प्रतिबिम्बित केराका सुकोमल स्तम्भ थाम भित्ता जस्तै देखिन्छ। यिनका पातको छाया वन उपवनको खाली जमिन र मन्दिरसम्म पुग्दछ। यसका तलको बालुवा अति उज्जवल देखिन्छ। केराको वनमा खेल्नका लागि विभिन्न चोक छन्। तिनमा केराका पातको शीतल छाया रहन्छ। भूमिको निर्मल बालुवा मोती जस्तो चम्किन्छ। त्यसको विशेषताको वर्णन गर्न सकिँदैन। केराका ठाममा लागेको काँचा र पाका हाटामा यो विशेषता छ। तिनबाट सुगन्ध निस्कन्छ। यिनका विभिन्न प्रकारका जातिका केराको वन सुन्दर चोकले सुशोभित छ। जब सबै सखीहरू रंगमहलका मन्दिरका द्वारबाट निस्केर जलक्रीडाका लागि यतातिर आउँछन्, यस बेलाको शोभा वर्णन शब्दद्वारा हुन सक्दैन। यो केलको घाट बडावनसम्म फैलिएको छ। यहाँ सखीहरू पिङमा झुल्दछन्। यमुना तटसम्म फैलिएको यस घाटको दक्षिणतिर कागतीको घाट छ। बोलो श्री प्राणनाथ प्यारे की जय। कागतीको घाट। यहाँ कागतीका वृक्ष छाता जसरी सुशोभित छन्। यिनका सघन छायामा शीतल र सुगन्ध हावा बग्दछन्। यी अलग अलग वृक्षहरूका लामा लामा हाँगाहरू एक अर्कासँग जोडिएका छन्। यी वृक्षहरूमा असंख्य फल लागेका छन्। यमुनाको पानीमा प्रतिबिम्बित यी फल पंक्तिबद्ध देखिन्छन्। यस वनको किनारा यस्तो छ। यहाँको वृक्षहरूमा मानव मोती झुन्डिरहेका छन्। यस्तो प्रतिबिम्ब यमुनामा पर्दछन्। यस वनको छायामा यसका फल लट्केका देखिन्छन्। यहाँका कतिपय वृक्ष पंक्तिबद्ध छन् भने कतिपय गोलाकार चन्दुवा जस्ता देखिन्छन्। यी वृक्षहरूको सघन छायामा भूमिको बालुवा चम्किन्छ। यसरी कागतीको घाटको आश्चर्यजनक शोभा वर्णन गर्न सकिँदैन। यहाँका वृक्ष अलग अलग भएर पनि यिनको छाया सघन हुनाले छाता जस्तै लाग्दछ। बारम्बार हेर्दा यस्तो लाग्दछ यही स्थान सबैभन्दा राम्रो छ। यो वन रंगमहलको भित्ताभन्दा अगाडि 16 पहलको कुन्दका साथ जोडिएको विस्तृत छ। यस वनको शोभाको वर्णन कसरी गरौँ, जहाँ नित्यप्रति आनन्द विलास हुन्छ। जब यहाँ सखीहरू श्री श्यामाजीका साथ क्रीडा गर्दछन्, तब यस वनको सुन्दरता असंख्य गुणा बढ्दछ। जब यहाँ सखीहरू श्री राजश्यामाजीका साथ क्रीडा गर्दछन्, तब यस वनको सुन्दरता असंख्य गुणा बढ्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। अनारको घाट। अनारका वृक्षहरूको यस वनको यो विशेषता छ। यहाँका वृक्षहरू पंक्तिबद्ध छन्। यिनका फल किनारामा चित्रकारी गरिए जस्तै गरी लटरम्म फलेका छन्। यी वृक्षहरूको केही छाया जमुनाजीमा पर्दछ भने केही छाया तटमा पर्दछ। जमुनाको पुरै तटसम्म यहाँको छाया यसै गरी समान्तर देखिन्छ। अनारको यो घाट अति सुन्दर लाग्दछ। मानव यी सबै वृक्षहरू मिलेर एक छाता जस्तो बनेको छ। यिनको सघन छाया कतै कम या अधिक नभएर सर्वत्र समान रूपले देखिन्छ। यिनको विशेषता यस्तो छ, जहाँ जुन घाट र वन देखिन्छन् यिनै सर्वाधिक विशेष लाग्दछन्। यी सबै घाट र वन एक अर्काभन्दा शोभायमान छन्। यिनको कहाँसम्म विवेकपूर्वक वर्णन गरौँ। वनमा कहीँ फूल, कतै फल तथा कतै पातहरू देखिन्छन्। यसरी यहाँ विभिन्न युक्तिले मण्डप बनेका छन्, जुन सुवर्णभित्र जडिएका विभिन्न मणि जस्ता प्रतीत हुन्छन्। यी वृक्षका विशेषताको वर्णन कसरी गरौँ? यिनलाई हेर्दा अति प्रसन्नता हुन्छ। चम्किएको बालुवाले युक्त यो सुगन्धित वन रंगभवनको भित्तासम्म पुगेको छ। यमुनामाथि स्थित केलघाट र वनको बाटाका बीचमा सात घाट सुशोभित छन्। यिनमा तीन दायाँ।
र 3 बायाँतिर छन्। त्यसमा विभिन्न थाम र चाँदनी शोभायमान छन्। यसै पातको घाटमा अमृतवन सुशोभित छ। रंगमहलको द्वार अगाडि स्थित यो वन अति सुन्दर शोभायुक्त छ। यहाँ निला, पहेँला, सेता र राता अनेक वृक्ष छन्। यिनको शोभा स्वयंमा अति विलक्षण छ। त्यसको वर्णन यस जिब्रोबाट कसरी गर्नु? यस अमृत वनमा ओखर र डाँखका वृक्ष पनि सुशोभित छन्। यहाँ डाँखका लताहरू फैलिएका छन्, जसका पातको छाया सघन भएर धामका भित्तासम्म पुगेको छ। यसको अलौकिक तेजको वर्णन कसरी गरौँ? यहाँ एक पातमा पनि अनेक प्रकारका रंग देखिन्छन्। यसै गरी फूल र फल पनि विभिन्न रंगका छन्। म जिब्रोद्वारा तिनको कसरी वर्णन गरौँ? यहाँ विभिन्न प्रकारका वन सम्मिलित छन्। यहाँ एक पातमा कति रंग छन् त्यो थाहा छैन। यसै गरी यहाँका एक एक फूल, फल, हाँगा र मूलमा।
धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। तुम चैन ऊपर के कई करो, तुम चैन ऊपर के कई करो, पर छूटे ना क्यों ए विकार, पर छूटे ना क्यों ए विकार। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सात बेर स्नान करो, पहनो न उत्तम कामल। उपजो उत्तम जात में, पर जिवड़ाना छोड़े बल। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सौ माला वाओ गले में, द्वादश करो 10 बेर। जो लो प्रेम ना उपजे पियूसो, तो लो मन ना छोड़े फेर। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। साधो सबे जोगारंभ, अनहद अजपा आसन। ऊड़ो गड़ो चढ़ो पांच में, आखिर शून्य ना छोड़ी किन। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। आगम भाखो मन की परखो, सूझे चौदे भवन। मृत तक को जीवत करो, पर घर की ना होवे गम। ओ धनी न जाए किनको धुतियो, जो कीजे अनेक धुता। सतगुरु सोई जो आप चिन्हावे, माया धनी और घर। सब चिन्ह परे आखिर की, जो भूलिए नहीं अवसर, जो भूलिए नहीं अवसर, जो भूलिए नहीं अवसर।